कृषि मन्त्रालयले, कृषि सम्बन्धीका सरकारी निकायहरूले अनुसन्धानमा चाहिँ किसानहरूलाई प्रोत्साहन गर्नु पर्यो। बहुत मेहनत गर्छन् किसानहरूले, नेपाली किसानहरू बहुत मेहनती छन्। अब बजार मूल्य पनि छैन, न्यूनतम मूल्य तोक्दैन, दलाल बिचौलियाहरू छन्, व्यापारीहरू पनि खराब छन्। नेपाली व्यापारीहरूको लाई विस्थापित गरियो, नेपालका उद्यमीहरूलाई विस्थापित गरियो। ल हेर्नुहोस्, यो करिब 2 वर्षको चरणमा आइसकेको खेती हो। यसमा हामीले गाईको गहुँत गोबरबाटै, गाईबाटै र स्वदेशी वस्तुबाटै हाम्रो खेतबारीमा पनि चाहिँ चिजवस्तुहरूबाट हामी रासायनिक मलको असरहरूलाई कटाउँदै खेती गर्दै आइरहेका छौँ। मैले फेरि भन्दैछु, यो खुला विश्वविद्यालय हो। अब यसको माटो जाँच गर्दा हुन्छ, हामीले ढाँडछल गरेका छौँ कि बाली परीक्षण गरे हुन्छ, खाद्यान्न परीक्षण गर्दा हुन्छ। हामीले कुनै ढाँडछल गरेका छैन र गर्ने छैन। अब मेरो सवालमा म पारदर्शी छु। मेरो धेरै भिडियोहरू चाहिँ युट्युबमा आइ पनि सकेको छ। ल हेर्नुहोस्, यो धान खेतमा हामीले केही पनि प्रयोग गरेन। यहाँ सँगै छ नजिकमा अर्को, यहाँ मकै बाली छ, यहाँ हेर्नुहोस्। ल ल यो मकै बाली, यो दुईवटा सुर्का छ। राम्रो छ। अब यस सम्बन्धमा अब हामी यहाँ अब खेतीमा हामी परम्परागत तरिकाले धेरै चिज खेती गरेका हुन्छ। यो पिँडालु पनि छ। हामीलाई अब विष नहालेको तरकारीहरू खान्छौँ हामी, रासायनिक मल नहालेको तरकारीहरू खान्छौँ। यसरी खेती गर्न सकियो भने रासायनिक मलमा र विषादीहरूमा लाग्ने खर्च बचाउन सकिन्छ, त्यसबाट उद्योग धन्दा खोल्न सकिन्छ। सरकारले विशेष ध्यान दिन आवश्यक छ। कृषि वैज्ञानिकहरूले पनि जे पाए हाल्नलाई चाहिँ निषेध गर्नु पर्यो। झारमार हालेको छ, त्यसको के असर छ बोल्नु पर्यो विशेषज्ञहरू। जागिर मात्र खाएर भएन, ए म यति पढाएको छु भने भएर पनि भएन। फिल्ड हेर्नुहोस्। अब विभिन्न सञ्चार माध्यमहरूले नै यसको प्रचार प्रसार गरिदिनु होला। यो खुला आकाशमुनिको खुला खेती हो, खुला विश्वविद्यालय हो। असफल छैन र यस सन्दर्भमा हाम्रो ढाँडछल छैन। बाली परीक्षण गर्दा हुन्छ, माटो परीक्षण गर्दा हुन्छ, माटोको अवस्था कस्तो छ त्यो पनि हेरिदिनुहोस्। कृषि मन्त्रालयले, कृषि सम्बन्धी सरकारी निकायहरूले सम्बन्धित किसानलाई बिउ संरक्षण गर्ने विधि सिकाउनुपर्छ। किन सिकाउँदैन? सधैँ चाहिँ सिजन सुरु भएपछि खेती गर्नको लागि बिउ किन्न जानुपर्ने अवस्थालाई बडो वञ्चित गराउनु पर्यो। किसानहरू आफैले बिउ चाहिँ घरमा संरक्षण गर्छन्। हाम्रो बाआमा पाला त थियो त, थियो। हाम्रो राष्ट्र कमजोर बनाउने बाटाहरू बन्द गर्नु पर्यो। वर्तमान सरकारले पनि यही काम गर्नु पर्यो कृषि सन्दर्भमा। अन्य विषयका सवालमा मैले गरिनँ यहाँ र।
यो सवालमा चाहिँ सरकारले विशेष ध्यान दिनु पर्यो। पुरानाहरूले त 35-36 वर्ष डुबाए, तपाईँहरूलाई डुबाउने छुट छैन, गल्ती गर्ने पनि छुट छैन। यो सरकारले नयाँ नयाँ योजनाहरू लागू गर्न खोजेको छ। ल हाम्रो यो तरकारी खाने यो हाम्रो प्राकृतिक खेती फर्मको, प्राकृतिक तथा परम्परागत खेती फर्मको हाम्रो मालिक नि हुनुहुन्छ यहाँ। ल हेर्नुहोस्, हामी तरकारी हाम्रो लागि जो चाहिँदो छ, हामीले काठमाडौँको सुविधा लिएर बसेका छौँ। हामी काठमाडौँको चाहिँ करिब करिब 22-25 किलोमिटर उपत्यका बाहिरपट्टिको गाउँ हो यो। ल मकै बाली हेर्नुहोस्, नजिक छ यी। ल हेर्नुहोस् मकै। हामीले कसो गर्दा चाहिँ नेपाल राष्ट्र सम्पन्न हुन्छ। अब जडीबुटीका पनि खेती गरेका छौँ हामीले। जडीबुटीको प्रयोग र परीक्षण पनि भएको छ। यसले स्वास्थ्यकर खाना बनाइसकेपछि, दिइसकेपछि पानी जब स्वस्थ हुन्छ र खाद्यान्न जब स्वस्थ हुन्छ, स्वास्थ्य बलवान हुन्छ, रोगले आक्रमण गर्दैन। डाक्टर साहबहरू भन्छ नि, हो, उनीहरूले पनि ख्याल गर्नुपर्ने विषय हो। उनीहरूले पनि राम्रो खानु, राम्रो अन्न खानुपर्छ, खाद्यान्न राम्रो खानु पर्यो। ल म अब यो सम्बन्धमा ल यहाँ अलिकति मकै बाली पनि छ। हामीले यहाँ बनाएका झोलमलको यहाँ ड्रम छ, अलि अदृश्य अलिअलि छायामा आउँछ। ए यसमा झोलमल छ, अरू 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 विधिहरू पनि छ मल बनाउने, अरू अरू छ। तर गाई बिना सम्भव छैन यो खेती, गाई बिना सम्भव छैन। र एउटा गाईकै भरमा, एउटा गाईको भरमा 20औं रोपनीमा खेती हुन्छ। ल हस् त, अब मैले बिदा मागेँ। सम्पूर्ण महानुभावहरूलाई नमस्कार। सबै महानुभावहरू जागरुक बन्नुहोस्, किसानहरू पनि जागरुक बन्नुहोस्। राष्ट्र निर्माणको अभियान अगाडि बढाउनुपर्छ।